बिहानी।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। द्वेमे भिक्खवे अन्ता पब्बजितेन न सेवितब्बा। कतमे द्वे? कामेसु कामसुखल्लिकानुयोगो हीनो गम्मो पोथुज्जनिको अनरियो अनत्थसंहितो। अत्तकिलमथानुयोगो दुक्खो हीनो गम्मो पोथुज्जनिको अनरियो अनत्थसंहितोति। सर्वप्रथम उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। साथै 2566औँ बुद्ध जयन्तीको पावन अवसरमा इमेज च्यानलद्वारा प्रसारण हुने धर्मदेशना श्रवण गर्दै रहनुभएका सम्पूर्ण धर्मप्रेमी उपासक उपासिकाहरू, सर्वप्रथम यस धर्मदेशना श्रवण गर्नको लागि तयार भएर बस्नुभएका सम्पूर्ण उपासक उपासिकाहरूको लागि पनि, सम्पूर्ण इमेज च्यानलका परिवारको लागि पनि 2566औँ बुद्ध जयन्तीको पावन अवसरमा मङ्गल मैत्री कामना गर्दै आजको यस धर्मदेशना सुरुवात गर्न गइरहेको छु। 2566औँ बुद्ध जयन्ती, उहाँ भगवान बुद्धको जन्म भएको दिन, बुद्धत्व ज्ञान लाभ गर्नुभएको दिन र महापरिनिर्वाण हुनुभएको यस दिनलाई लिएर आज तपाईहरूको लागि उहाँ भगवान बुद्धले देशना गर्नुभएका अति नै अमूल्य, अति नै गम्भीर धर्मदेशना तपाईहरूलाई सुनाउन गइरहेको छु। जुन अहिले अघि मैले एउटा गाथा वाचन गरेँ, द्वेमे भिक्खवे अन्ता पब्बजितेन न सेवितब्बा। चार असंख्य 1 लाख कल्प पारमिता पुरा गरिसकेपछि उहाँ सिद्धार्थ कुमार आज जस्तो वैशाख पूर्णिमाको दिनमा बुद्धत्व ज्ञान लाभ गर्नुभयो। बुद्धत्व ज्ञान लाभ गरेर असार पूर्णिमाको दिनमा उहाँले सर्वप्रथम आफ्नो प्रथम धर्मदेशना गर्नुभएको थियो। यसै सिलसिलामा उहाँले देशना गर्नुभएका देशना मैले अघि न तपाईहरूको अगाडि सुनाएको थिएँ। जुन देशना थियो, द्वेमे भिक्खवे अन्ता पब्बजितेन न सेवितब्बा। कुनै पनि दुःखबाट मुक्त हुन चाहनुहुने व्यक्तिहरूले अवलम्बन गर्न नहुने दुई किसिमका बाटोहरू छन्, दुई किसिमका मार्गहरू छन्। ती मार्गहरू हुन् कामेसु कामसुखल्लिकानुयोग, शरीरलाई अधिक रूपमा सुख दिने, काम वासनामा भुलेर शरीरलाई अधिक रूपमा दुःख सुख दिएर जीवन बिताउने, यसलाई भनिन्छ कामेसु कामसुखल्लिकानुयोग।
उहाँ भगवान बुद्धले भन्नुहुन्छ, यदि दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने काम वासनामा तल्लीन नभइकन यो शरीरलाई अधिक रूपमा सुख दिने यस बाटोलाई पनि छोड्नुपर्छ। अर्को बाटो अत्तकिलमतानुयोग, शरीरलाई अधिक रूपमा सुख दिने, शरीरलाई अधिक रूपमा दुःख दिने। यो बुद्धकालीन अवस्थामा विभिन्न मान्यताहरू थियो। शरीरलाई अधिक रूपमा सुख दिएर पनि मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने मान्यता थियो। साथै अत्तकिलमतानुयोग, शरीरलाई अधिक रूपमा दुःख दिएर पनि मोक्ष प्राप्त गर्न सकिन्छ भन्ने एउटा मान्यता थियो। यस प्रकारका समाज मान्यता भएको अवस्थामा बुद्धत्व ज्ञान लाभ गर्नु भइसकेपछि उहाँ भगवान बुद्धले सर्वप्रथम सम्पूर्ण मानव कल्याणको लागि उहाँले देशना गर्नुभएको छ कि यदि दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने यी दुई प्रकारका बाटो, अर्थात् शरीरलाई अधिक रूपमा सुख दिने र शरीरलाई अधिक रूपमा दुःख दिने, यी दुई प्रकारका बाटोलाई छोड्नुपर्छ। यो बाटोलाई छोडेर उहाँ भगवान बुद्धले दुःखबाट मुक्त हुनको लागि एउटा बाटो देखाइदिनु भएको थियो, एउटा मार्ग निर्देशन उहाँले गर्नुभएको थियो, जुन मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ, जुन मार्गलाई मध्यम प्रतिपदा पनि भनिन्छ। यो कुनै पनि अन्तमा नपरेको मध्यम मार्ग हो। शरीरलाई दुःख दिने भन्दैमा अधिक रूपमा दुःख दिने र शरीरलाई सुख दिने भन्दैमा अधिक रूपमा काम वासनामा तल्लीन भएर जीवन बिताउने यस प्रकारका जीवनशैली होइन। उहाँ भगवान बुद्धले देशना गर्नुभएको यो मध्यम प्रतिपदा, जुन मार्गलाई आर्य अष्टाङ्गिक मार्ग पनि भन्छौँ, पालीबाट भन्नुपर्दा अरियो अट्ठाङ्गिको मग्गो। आर्य भनेको उच्च, श्रेष्ठ, महत्त्वपूर्ण, अष्टाङ्गिक भनेको आठवटा अङ्गले युक्त, मग्गो भनेको मार्ग, उच्च, श्रेष्ठ, महत्त्वपूर्ण आठवटा अङ्गले युक्त मार्गलाई नै हामी के भन्छौँ? आर्य अष्टाङ्गिक मार्ग भन्छौँ। यो आर्य अष्टाङ्गिक मार्ग अवलम्बन गर्न सकेको खण्डमा यो सांसारिक दुःखबाट हामी चाँडै नै मुक्त हुन सक्छौँ। यो संसार भनेको आदि अन्त नभएको संसार। उहाँ भगवान बुद्धले भन्नुहुन्छ, अनमतग्गोयं संसारो पुब्बा कोटि न पन्याई। यो संसार भनेको हाम्रो नाङ्गो आँखाले देख्न नसक्ने आदि अन्त नभएको संसार हो। एक अवस्थामा उहाँ भगवान बुद्धले भन्नुहुन्छ, एउटा उपमा, एउटा उदाहरण दिएर, यो गङ्गा नदीमा जति पनि बालुवाहरू छन्, कुनै पनि व्यक्तिले यदि प्रयास गरेको खण्डमा गङ्गा नदीमा भएका बालुवाहरू एउटा एउटा गरेर गिन्ती गरेर सङ्ख्यात्मक रूपमा बताउन सकिन्छ, त्योसम्म पनि सम्भव छ। तर उहाँ भगवान बुद्धले भन्नुहुन्छ कि कुनै पनि व्यक्ति सत्व प्राणीहरूको यो संसार गिन्ती गरेर टुङ्ग्याउन सक्दैन, गिन्ती गरेर सङ्ख्यात्मक रूपमा भन्न सक्दैन। यति आदि अन्त नभएको यो संसारमा आजसम्म पनि हामी घुमिरहेका छौँ। यही संसारको भुमरीमा हामी परिरहेका छौँ। यो संसारको भुमरीबाट छुटेर, यो संसारको दुःखबाट मुक्त भएर जाने नै हो भने हामीले अपनाउनु पर्ने, अवलम्बन गर्नुपर्ने बाटो चाहिँ कुन चाहिँ बाटो हो? हामीले रोज्नुपर्ने बाटो चाहिँ कुन हो? आर्य अष्टाङ्गिक मार्ग। यो आर्य अष्टाङ्गिक मार्गमा आठवटा अङ्गहरू रहेका छन्। उहाँ भगवान बुद्धले ऋषिपतन मृगदा वनमा सर्वप्रथम आफ्नो धर्म देशना गर्नुहुँदाखेरि यो आर्य अष्टाङ्गिक मार्गको बारे देशना गर्नुभएको थियो। यो आर्य अष्टाङ्गिक मार्गमा आठवटा अङ्गहरू छन्। यसलाई मध्यम प्रतिपदा पनि हामी भन्छौँ। सम्मा दिट्ठि, सम्मा सङ्कप्प, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। यी आठवटा अङ्गलाई हामी आर्य अष्टाङ्गिक मार्ग भन्छौँ। यानि कि यही आर्य अष्टाङ्गिक मार्गलाई नै मध्यम प्रतिपदा पनि हामी भन्छौँ। यो दुःखबाट मुक्त हुनको लागि हामीले अवलम्बन गर्नुपर्ने अङ्गहरू हुन्। सर्वप्रथम सम्मा दिट्ठि भनेर आउँछ। सम्मा दिट्ठि भनेको सम्यक दृष्टि, ठिक मिथ्या दृष्टिको विपरीत। यसलाई हामी के भन्छौँ? सम्मा दिट्ठि। सही दर्शन, सही दृष्टि, सही धारणा, यसलाई हामी के भन्छौँ? सम्मा दिट्ठि। हामी पृथकजन मान्छेहरू यो विश्व, यो संसारलाई हेरिरहेका छौँ, यो नाङ्गो आँखाले हामीले देखिरहेका छौँ। तर यो हाम्रो नाङ्गो आँखाले यो संसारको यथार्थ स्वभावलाई देख्न सकिरहेका छैनौँ। यो संसारको सत्य धर्मतालाई हामीले देख्न सकिरहेका छैनौँ। हामी यो नाङ्गो आँखाले यो संसारलाई हेरिरहेका छौँ। यो चाहिँ वास्तवमा भन्नुपर्दा रङ्गी बिरङ्गी चस्मा लगाएर हेर्ने जस्तो। भगवान बुद्धले सम्यक दृष्टि, सम्मादिट्ठि भन्नुभएको के हो त? यो रङ्गी बिरङ्गी चस्मालाई निकालेर स्पष्ट रूपमा संसारको, यो विश्वको यथार्थ स्वभावलाई देख्न सक्ने ज्ञान रूपी आँखाले हामीले यो संसारलाई देख्नुपर्छ। ज्ञान रूपी आँखाले यो संसारको यथार्थ स्वभावलाई देख्नु नै सम्मादिट्ठि भनिन्छ। यो ज्ञान रूपी आँखाले यो संसारको स्वभावलाई देख्ने भनेको केलाई देख्ने, कस्तो स्वभावलाई देख्ने? उहाँ भगवान बुद्धले भन्नुहुन्छ, यो संसारको स्वभाव भनेकै अनित्य, दुःख, अनात्म। उहाँ भगवान बुद्धले भन्नुहुन्छ, यो संसारको स्वभाव नै उपाद थिति भङ्ग। यो अर्थलाई बुझाउँदाखेरि अनित्य भनेको परिवर्तनशील स्वभाव, यसलाई हामी धर्मको भाषामा भन्नुपर्दा अनित्य भन्छौँ, अनिच्च भन्छौँ। दुःख भन्दाखेरि यो सांसारिक दुःख र यो व्यवहारिक दुःख, यसलाई चाहिँ हामी के भन्छौँ? दुःख। विभिन्न प्रकारका यो दुःखको बारे पनि उहाँले बताउनुहुन्छ विभिन्न तरिकाले। हाम्रो दैनिक जीवनमा हामीले भोगिरहेका दुःखहरू छन्, साथै अघि मैले भने जस्तै नाङ्गो आँखाले देख्न नसक्ने यो संसारको भुमरीमा परेर हामीले भोगिरहेका दुःखहरू छन्, त्यसलाई सांसारिक दुःख भन्छौँ। यो दुःखलाई पनि ज्ञानको आँखाले देख्नुपर्छ। यसलाई नै हामी के भन्छौँ? सम्मादिट्ठि। र अनात्म भन्छौँ। अनात्म भनेको यो संसारमा म, मेरो भनेर लिन सक्ने कुनै पनि चिज छैन। अनात्म, आत्मीय रूपमा हामीले ग्रहण गर्न सक्ने चिज कुनै पनि छैन, कुनै चिज पनि यो संसारमा छैन। यसलाई हामी त्रिलक्षण भन्छौँ, अनित्य, दुःख, अनात्म। यो स्वभावलाई हाम्रो नाङ्गो आँखाले मात्र नभइकन ज्ञानको आँखाले देख्नुलाई नै उहाँले के भन्नुहुन्छ? सम्मादिट्ठि। हामीलाई पनि थाहा छ यो संसार परिवर्तनशील छ, यो संसार परिवर्तन भइरहेको हामीले देखिरहेका छौँ। तर हामी जस्तो पृथकजन मान्छेहरूले देखिरहेको, हेरिरहेको यो परिवर्तनशील स्वभाव भनेको पर्दाभित्र बसेर पर्दा बाहिर भएको चिजलाई हेर्ने जस्तो मात्रै हो। यो वास्तवमा यो पर्दा खोलेर हामीले हेर्न सकिरहेका छैनौँ। म भन्ने व्यक्ति अहिलेको अहिले नै परिवर्तन भइसकेको छ र यो प्रवचन गर्दा गर्दै पनि म भित्र विभिन्न प्रकारका परिवर्तनहरू भइसकेको छ, परिवर्तनहरू आइसकेको छ। तर छिनछिनमा अहिलेको अहिले नै म भित्र रहेको परिवर्तनशील स्वभावलाई मेरो नाङ्गो आँखाले देख्न सकिरहेको छैन। र यो संसारमा जति पनि चिज वस्तुहरू छन् ती सबै वस्तुहरू पनि छिनछिनमा परिवर्तन भइरहेकै छ। छिनछिनमा त्यो चिज वस्तुहरू परिवर्तन भएको त्यो परिवर्तनशील स्वभावलाई हाम्रो नाङ्गो आँखाले देख्न सकिरहेको छैन। र सांसारिक रूपमा, व्यवहारिक रूपमा हामीले अहिलेको अहिले नै विभिन्न प्रकारका दुःखहरू भोगिरहेका छौँ, कायिक दुःख, मानसिक दुःख र अनात्म स्वभाव। यो म भनेर हामी भन्छौँ, मेरो भनेर हामी भन्छौँ र मेरो आत्मा भनेर हामी भन्छौँ। यो म भन्ने शब्दसँग हामी कति तासिरहेको हुन्छ। मेरो भन्ने शब्दसँग, मेरो भन्ने भावनासँग हामी कति तासिरहेको हुन्छ। हामीमा चाहिँ यो मेरो, म मेरो भन्ने यो भावनालाई हाम्रो मनबाट हामीले छुट्याउन सकेको छैन। यसलाई हामी के भन्छौँ? यो म मेरो भन्ने कुनै पनि यो चिज छैन। म भने पनि यो भौतिक शरीरलाई कुनै दिन म आफैले छोडेर जानुपर्छ। मेरो आमा भने पनि कुनै दिन मेरो आमाले मलाई कुनै दिन छोडेर जान्छ, नत्र मेरो आमा भने पनि मेरो आमालाई कुनै दिन मैले छोडेर जानुपर्छ। आत्मीय रूपमा ग्रहण गर्न सक्ने कुनै पनि चिज यो संसारमा छैन। यो अनित्य दुःख अनात्मलाई यो नाङ्गो आँखाले नहेरिकन, पर्दाभित्र बसेर नहेरिकन एउटा ज्ञानको आँखाले, हामी भन्छौँ विपश्यना ज्ञान भनेर, ज्ञानको आँखाले हेर्ने, यसलाई नै हामी के भन्छौँ? सम्मादिट्ठि। अब त्यसपछि आउँछ सम्मा सङ्कल्प। सम्मा सङ्कल्प भनेको मानसिक रूपमा, सङ्कल्पीय रूपमा हामीमा एउटा परिवर्तन, एउटा सकारात्मक परिवर्तन हामीमा ल्याउने जुन त्यो सङ्कल्पनालाई हामी के भन्छौँ? सम्मा सङ्कल्प। तीन प्रकारका सङ्कल्पनाहरू हामीमा विकास गर्नुपर्छ। यो सम्मा सङ्कल्प अन्तर्गत उहाँ भगवान बुद्धले बताउनुहुन्छ, देशना गर्नुहुन्छ कि नेक्खम्म सङ्कल्प, अव्यापाद सङ्कल्प, अविहिंसा सङ्कल्प, यो तीन प्रकारका सङ्कल्पना हामीभित्र विकास गर्नुपर्छ। यो सम्मा सङ्कल्पभित्र उहाँले देशना गर्नुभएको यही हो। नेक्खम्म सङ्कल्प, यो नेक्खम्म भनेको निष्क्रमण, संस्कृतमा भन्नुपर्दा चाहिँ निष्क्रमण, पालीमा भन्नुपर्दा नेक्खम्म। हामी नेपालीमा के भन्छौँ? निस्किने निस्किन्छौँ भन्छौँ नि, हामी निकाल्छौँ भन्छौँ, निस्किन्छौँ भन्छौँ, यही शब्द हो। अब यो निष्क्रम्म, नेक्खम्म, यो भनेको नेक्खम्म सङ्कल्प, कुनै पनि चिजमा चाहिँ एट्याचमेन्ट नहुनु, नेक्खम्म भनेको यही हो। हरेक चिजबाट चाहिँ, हरेक चिजलाई चाहिँ हामीले टाढा राख्न सक्नुपर्छ। कुनै पनि चिजमा चाहिँ हामी काम वासनामा भुल्नु हुँदैन। यो हामी भौतिक संसारसँग, यो भौतिक लोकसँग हामी जहिले पनि तासेर बसिरहेका हुन्छौँ। हामी आफ्नै घरबाट एक दुई दिनको लागि बाहिर जानुपर्दा, आफ्नो छोराछोरीहरूलाई छोडेर बस्नुपर्दा, छोराछोरीहरूबाट छुटेर बस्नुपर्दा हामीमा कस्तो किसिमको भावना उत्पन्न हुन्छ। त्यो नैष्क्रम्य, त्यो सानो पनि त्यो सानो किसिमको एउटा नैष्क्रम्य भावना पनि हामीमा विकास भएको छैन। सिद्धार्थ कुमार उहाँले चाहिँ राजदरबार त्याग्नुभयो। सिद्धार्थ कुमारले राज परिवारलाई त्याग्नुभयो। त्यसलाई हामी बौद्ध दर्शनमा महाअभिनिष्क्रमण भन्छौँ। राजदरबार, घर परिवार, आफ्नो राज्यलाई त्यागेर उहाँ सन्यासी भएर हिँड्नुभयो। यसलाई चाहिँ हामी के भन्छौँ? अभिनिक्रमण, महाअभिनिष्क्रमण भन्छौँ।
किन उहाँले त्याग्नुभयो त? हामी यो भौतिक लोकमा काम वासनासँग भुलेर बसिरहेको हाम्रो मनसाय, हाम्रो विचार चाहिँ के हो? जति सक्छ त्यति भौतिक सम्पत्तिहरू जम्मा गर्नु नै वास्तवमा त्यसैलाई हामी सुख भन्छौँ। जति सक्छ त्यति जम्मा गर्नु नै त्यसैमा सुखको रूपमा त्यसैलाई हामी सुखको रूपमा लिन्छौँ। एउटा घर भएको मान्छेले अझ दुईवटा घर भए त्यही सुखको रूपमा मान्छ। एउटा गाडी भएको मान्छेले अझ अर्को एउटा गाडी किन्न पाए त्यही सुखको रूपमा मान्छ। यो पृथकजन हाम्रो मानसिकता हो, यो नेक्खम्म सङ्कल्प। अनि त्यसपछि आउँछ अव्यापाद सङ्कल्प। अव्यापाद सङ्कल्प भनेको कुनै पनि बेला मानसिक रूपमा पनि कसैलाई वैर नगर्ने, कसैलाई पनि क्रोध नगर्ने, कसैलाई पनि ईर्ष्या नगर्ने, डाह नगर्ने, यस्तो सङ्कल्पना हामीमा विकास गर्नुपर्छ। अव्यापाद सङ्कल्प भनेको त्यही हो। हाम्रो मानसिक रूपमा पनि कसैलाई हिंसा नगर्ने, मानसिक रूपमा पनि कसैलाई बाधा हुने व्यवहार, बाधा हुने सङ्कल्पना हामीमा विकास नगर्ने, त्यसलाई हामी के भन्छौँ? अव्यापाद सङ्कल्प। अविहिंसा सङ्कल्प भनेको कुनै पनि मानव वर्गसहित सम्पूर्ण सत्व प्राणीहरूलाई हत्या हिंसा आफैले पनि नगर्ने र अरूलाई पनि नगराउने, यसलाई हामी के भन्छौँ? अविहिंसा सङ्कल्प। हामीमा मानसिक रूपमा यस प्रकारका सङ्कल्पनाहरूलाई विकास गर्नु नै के भन्छ? सम्मा सङ्कल्प। यो हरेक अङ्गलाई, यो हरेक बुँदालाई अलग अलग व्याख्या गर्दै गर्न पाए चाहिँ यसलाई चाहिँ स्पष्ट रूपमा व्याख्या गर्न सकिन्छ। तर समयको पाबन्दीले यो हरेक कुरालाई विस्तृत रूपमा व्याख्या गर्ने समय छैन। सम्मा सङ्कल्प, त्यसपछि आउँछ सम्मा वाचा। सम्मा वाचा भनेको वाचसिक रूपमा संयमित हुनु, वाचसिक रूपमा शुद्ध हुनु, यसलाई हामी के भन्छौँ? सम्मा वाचा। वाचसिक रूपमा शुद्ध हुनु भनेकै के हो? हाम्रो यो मुखबाट बोल्ने शब्द बोल्ने आफूलाई पनि खुसी हुन सक्ने र आफ्नो वचन सुन्नेलाई पनि खुसी हुन सक्ने त्यस प्रकारका वचन बोल्न सकेको खण्डमा हामी भन्छौँ वाचसिक संयम भनेर। त्यो चाहिँ कस्तो प्रकारको वचन हो त? मुसावादा, झुठो कुरा नबोल्ने, चुग्ली कुरा नगर्ने, कडा शब्द नबोल्ने र काम नलाग्ने शब्दहरू नबोल्ने। यी चार प्रकारका कार्यहरू हाम्रो यो वचनबाट गरिन्छ। झुठो बोल्ने, चुग्ली गर्ने, कडा शब्द बोल्ने र काम नलाग्ने शब्दहरू बोल्ने, यो हाम्रो वचनबाट हुने पाप कर्म हो। कहिलेकाहीँ हामी विचार गर्छौँ हाम्रो यो मुखबाट बोल्ने शब्द वास्तवमा सित्तैमा आएको शब्द जस्तो हामी बोल्ने गर्छौँ। तर भगवान बुद्धको धर्मलाई हेर्दै जाने हो भने चाहिँ मेरो यो मुखबाट निस्किने हरेक शब्द मेरो सांसारिक संस्कार बन्न जान्छ। यो वाचसिक कर्म भन्छ यसलाई। कर्म भनेर त हामी भन्छौँ नि, कर्म भन्ने शब्द हामी प्रयोग गर्छौँ नि, यो मेरो कर्मै होला, यो मेरो कर्मलाई मैले परिवर्तन गर्न सक्दैन भनेर यो कर्म भन्ने शब्द त हामी भन्छौँ नि, बोल्छौँ नि। मेरो यो मुखबाट निस्किने हरेक शब्द मेरो संस्कार बन्न जान्छ, मेरो कर्म बन्न जान्छ। त्यसमा सचेत हुनुहोस्। त्यसकारण उहाँ भगवान बुद्धले के भन्नुहुन्छ? सम्मा वाचा, वाचसिक रूपमा हरेक बेला संयमित हुनु। यो चाहिँ सम्मा दिट्ठि, सम्मा सङ्कल्प, सम्मा वाचा।
आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत तीनवटा कुरालाई मात्र मैले यो उपदेशमा भन्न भ्याएँ। योभन्दा पनि भन्ने समय चाहिँ छैन, त्यसकारण समय अनुसार अर्को एपिसोडमा चाहिँ यसैको बारे भन्ने प्रयास गर्नेछु। आज 2566औं बुद्ध जयन्तीको पावन अवसरमा इमेज च्यानलबाट प्रसारण भइरहेको यो धर्मदेशना सुनिराख्नुभएका सम्पूर्ण उपासक उपासिका, आस्थावान धर्मप्रेमी सम्पूर्ण उपासक उपासिकाहरूको लागि मैत्री मङ्गल कामना गर्दै साथै सम्पूर्ण इमेज च्यानलका परिवारलाई पनि मङ्गल मैत्री कामना गर्दै आजको यो धर्मदेशना यहीँ टुङ्ग्याउँछु। सबैको मङ्गल होस्।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 31 गते शनिबार, इस्वी सम्वत 2022 मे 14 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष त्रयोदशी तिथि, चित्रा नक्षत्र, सिद्धि योग, तैतिल करण, आनन्दादि योगमा काड योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज नृसिंह जयन्ती, त्यसैगरी रुद्री र विवाहको लागि पनि आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 18 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि त्यस्ता क्षेत्रहरूबाट तपाईँले आय आर्जनको मार्गहरू पनि पहिचान गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ र मान प्रतिष्ठामा पनि बढोत्तरी हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। बोलीको कारणले गर्दाखेरि विवादमा आउनुपर्ने अवस्था सिर्जना रहेको छ भने आर्थिक रूपमा लेनदेनहरूमा, आर्थिक कारोबारहरूमा सकेसम्म सहभागी नहुनुहोला, किनभने आजको दिनमा गरेको कारोबारबाट तपाईँलाई कुनै न कुनै रूपमा अप्ठ्यारो पर्न सक्छ। त्यसैगरी धनमाल चोरी हुन सक्छ। आफ्नो सुरक्षा अवस्थालाई मजबुत बनाएर राख्नुहोला। त्यसैगरी आजको दिनमा सुखमा कमी हुन सक्छ। आफ्ना सवारी साधनहरूमा अथवा जग्गा जमिन सम्बन्धी कारोबार सकेसम्म आज नगर्नुहोला, किनभने आजको दिनमा जग्गा सम्बन्धी कारोबारको लागि उपयुक्त योग बनेको छैन तपाईँको राशिमा।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास, आत्मबल र काम गर्ने कार्यक्षमतामा पनि वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि थोरै मेहनतमै तपाईँले धेरैभन्दा धेरै प्रतिफलहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि आँटे ताकेका कामहरूमा पनि पुरा हुन सक्नेछन्। राम रमाइलोहरूमा दिन व्यतीत हुनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्त गर्ने योग पनि रहेको देखिन्छ भने परिवारमा पनि रमाइलो जमघट हुनेछ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग पुनर्मिलन हुनेछ। त्यसैगरी आजको दिनमा नयाँ खालका जिम्मेवारी, नयाँ खालका अवसरहरूले पनि तपाईँलाई ढोका ढकढक्याउनेछ। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर चिनेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि अत्यन्तै नियन्त्रण गरेर बोल्नुहोला। साना कुराहरूबाटै पनि विवादहरू उत्पन्न हुन सक्ने अथवा विभिन्न खालका झन्झटहरूमा पर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। शत्रुहरू आजको दिनमा सक्रिय भएर तपाईँको विरुद्धमा लागिरहेका हुनेछन्, जसको कारणले गर्दाखेरि तपाईँका कामहरूलाई नोक्सानी पुग्न सक्छ अथवा तपाईँका कार्यमा अवरोध सिर्जना हुन सक्छ। त्यसतर्फ चनाखो हुनुहोला। त्यसैगरी आजको दिनमा कसैले तपाईँलाई अवमूल्यन गर्न सक्छ, अपमानित गर्न सक्छ, तपाईँका कामको उचित मूल्याङ्कन नहुन सक्छ। त्यस कारणले गर्दाखेरि विचलित नभइकन अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवाह हुनेछ। विभिन्न खालका शुभ समाचारहरू, शुभ खालका खबरहरूको कारणले गर्दाखेरि मन अत्यन्तै हर्षित बन्नेछ, अत्यन्तै उमङ्गमय बन्नेछ। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र, निर्णय क्षमता, बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ। शत्रुहरूमाथि पराजित गरेर उनीहरूका क्रियाकलापहरूलाई परास्त गरेर आफू अगाडि आउन सक्ने योग रहेको देखिन्छ भने खर्चमा पनि आजको दिनमा नियन्त्रण हुनेछ, आम्दानीको अवस्थामा सुधार हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका कानुनी परिबन्धमा अथवा दण्ड जरिवानामा पर्न सकिने अवस्था पनि रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि आजको दिनमा सबै पक्षहरूलाई त्यसको कानुनी पाटो, वैधानिक पाटोलाई पनि परीक्षण गरेर त्यसको लेखाजोखा गरेर मात्र त्यो निर्णय लिनुहोला अथवा त्यस्ता खालका महत्त्वपूर्ण निर्णयहरूमा सहभागी हुनुहोला। अन्यथा त्यसले तपाईँलाई भविष्यमा विवादित गराउन सक्छ अथवा कुनै न कुनै रूपमा अप्ठ्यारोमा पार्न सक्ने अवस्था पनि रहेको छ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी शत्रुहरूको कारणले गर्दाखेरि तपाईँका कार्यहरूमा पनि अवरोध हुन सक्छ। कार्यक्षेत्रमा साथी सहकर्मीसँग विवाद हुन सक्छ, अनावश्यक रूपमा खर्चमा वृद्धि हुन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनका विभिन्न मार्गहरू पहिचान हुनेछन्, मार्गहरू पत्ता लाग्नेछन्, जसको कारणले गर्दाखेरि आम्दानीको अवस्था अत्यन्तै सुधार भएर अगाडि बढ्नेछ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभावको कारणले गर्दाखेरि नयाँ व्यक्तिसँगको सम्बन्ध वृद्धि हुनेछ र बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा थप सुमधुर भएर अगाडि बढ्नेछन्। त्यसै गरी दाजुभाइको सहयोग लिएर कुनै पनि काम गर्नुभयो भने आज त्यसले अझ बढी सफलता दिलाउने अवस्था रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कार्यक्षेत्रमा विवादहरू उत्पन्न हुन सक्छन्। राज्य पक्षबाट दण्डित भइने अथवा जरिवानामा पर्न सकिने, आफ्ना कामहरूमा विभिन्न खालका झन्झटहरू, शत्रुहरूको कारणले गर्दाखेरि अवरोधहरू सिर्जना हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। बोलीको कारणले गर्दाखेरि सर्वत्र विवादमा आउनुपर्ने अवस्था पनि रहेको छ। यात्राको क्रममा कष्टकर अवस्था बेहोर्नुपर्ने, झेल्नुपर्ने अवस्था पनि रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर त्यसै अनुसार आफ्ना कामहरूलाई सकारात्मक दिशातर्फ अगाडि बढाउनुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मन कुकर्म गर्नेहरूतर्फ अथवा नकारात्मक कार्यहरूतर्फ उद्वेलित हुनेछ, उद्यत हुनेछ। त्यसै गरी शत्रुहरूले पनि आजको दिनमा तपाईँका खुट्टाहरू तान्न खोज्नेछन् र तपाईँका पुरा हुनै लागेका काममा पनि उनीहरूको कारणले गर्दाखेरि अवरोध हुनेछ अथवा हात पर्न लागेका अवसरहरू, महत्त्वपूर्ण अवसरहरू पनि गुम्ने खतरा रहेको हुने अवस्था छ। सानो गल्तीको कारणले गर्दाखेरि, सानो लापरवाहीको कारणले गर्दाखेरि तपाईँले ठुलो खालको नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले आजको दिनमा धेरै नै होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा यात्रामा अत्यन्तै कष्टकर अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी साझेदारीमा पनि अर्को पक्षले विश्वासघात गर्न सक्ने अवस्था देखिन्छ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा पनि रुकावट आउने, नयाँ ज्ञान खोज प्राप्तिको क्षेत्र, सृजनशील क्षेत्रमा पनि आशातीत रूपमा प्रगति नहुने अवस्था देखिन्छ। आम्दानीको क्षेत्रमा पनि गिरावट आउने, व्यापार व्यवसायमा मन्दी आउने अवस्था भएको हुनाले आजको दिन केही चुनौतीपूर्ण छ। सोही अनुसार आफ्ना कर्महरूलाई अगाडि बढाउनुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा जीवन साथीसँगको सल्लाहमा गरिएका अथवा सहयोगमा गरिएका कामहरूले मात्र सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। मनमा सकारात्मक विचारहरूको उदय हुनेछ। त्यसै गरी नयाँ खालका अथवा शुभ खालका समाचारहरूको कारणले गर्दाखेरि मन अत्यन्तै हर्षित बन्नेछ, उल्लासित बन्नेछ। तपाईँका कामहरूको उचित मूल्याङ्कन हुनेछ। नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्ने अथवा आफूलाई दिएको जिम्मेवारी सहजताका साथ, कुशलताका साथ पुरा गर्न सकिने अवस्था रहेको हुनाले आजको दिन अत्यन्तै अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा गरेका निर्णयहरू अथवा आजको दिनमा थालेका कामहरूले तपाईले अपेक्षा अनुसारको गरे अनुसारको सफलता नदिन पनि सक्छन्। त्यसकारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरूलाई सकेसम्म आजको दिनमा थाती राखेर त्यसलाई कुनै अर्को नयाँ दिनमा सुरु गर्नुभयो भने पक्कै पनि त्यसले तपाईले सोचे अनुसारको प्रतिफल दिन सक्नेछ। त्यसैगरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापबाट पनि मनमा असन्तोष उत्पन्न हुनेछ। त्यसैगरी पारिवारिक जीवनमा पनि केही उतार चढावहरू देखा पर्ने अथवा विभिन्न खालका तनावहरूको सिर्जना हुन सक्ने, सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने, बोलीको कारणले गर्दाखेरि विवादमा आउनुपर्ने, विभिन्न झैझगडाहरू अनाहकका बेकारका बहसहरूमा सरिक हुनुपर्ने अवस्था पनि रहेको छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला। यो त थियो तपाईको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी हामीले प्रस्तुत गर्यौं र राशिफलमा बताइए अनुसार आफ्नो ग्रहको अवस्था कस्तो छ अथवा आफ्नो राशिमा ग्रहहरूको प्रभाव के कस्तो छ भन्ने मनन गरेर अथवा त्यसअनुसारका सकारात्मक कर्महरू गर्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक फलहरूमा पनि केही कमी आउनेछ। सकारात्मक फलले अझ बढी ऊर्जाशील भएर तपाईँलाई फल प्रदान गर्नेछन् र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको प्रसङ्ग जस्तै आजको श्रृङ्खला लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर न्यौपाने। 12 राशि 7 बार, यो 12 राशि मत अनुसार 7 बारमा कुन कुन भगवानको जातकले जातिकाले भगवानको उपासना गर्नुपर्दछ त्यो विषयमा आज हामी सविस्तार वर्णन गर्दैछौँ। जसरी तपाईको आइतबारको जन्म भयो, आइतबार तपाईको जन्म छ भनेदेखि तपाईले आइतबारै सूर्यको उपासना गर्नु पर्यो। सूर्य भगवानलाई जल लिएर ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः। अब यदि वैदिक मन्त्र तपाईलाई आउँछ भनेदेखि हरि ओम आ कृष्णे नरजसा वर्तमानो निवेशयन्नमृतमर्तञ्च हिरण्यायेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। हजुरहरूलाई कस्तो सहज हुन्छ, के गर्दा हजुरहरूले त्यो मन्त्रलाई स्मरण गर्न सक्नुहुन्छ, त्यो तौर तरिकाले त्यो मन्त्रलाई मन मनले स्मरण गर्दै भगवान सूर्यनारायणको त्यो भुवन भास्कर यो विश्व ब्रह्माण्डलाई नै उज्यालो बनाउने यस्ता प्रकारका भगवान सूर्यको तपाईले उपासना गर्नुहोस्। तपाई आइतबार जन्मिनु भएको छ भनेदेखि सूर्य भगवानको उपासना गर्नुहोस्। आइतबार तपाईले माछा मासु लसुन प्याज जन्य चिजहरूलाई यदि त्याग्न सक्नुहुन्छ भनेदेखि त्यागिदिनुहोस्। तपाई पवित्र भगवानको प्रसाद ग्रहण गर्नुहोस्। त्यसले तपाईको शरीरमा एक प्रकारको ऊर्जा प्राप्त हुन्छ। त्यो ऊर्जाले नै तपाईलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य त्यो सबैलाई दमन गर्न सक्ने एउटा शक्ति प्रदान गर्छ। त्यो शक्ति हजुरलाई प्राप्त भइसकेपछि यदि विद्यार्थी हुनुहुन्छ भनेदेखि शिक्षामा यहाँहरूलाई सफलता मिल्दछ। यदि वणिक व्यापारी हुनुहुन्छ भनेदेखि यहाँहरूलाई व्यापार बिजनेसमा जति सोच्नु भएको छ त्योभन्दा पनि धेरै नाफा मुनाफाहरू भएर जान्छ। यदि यहाँलाई जागिरको सिलसिलामा हुनुहुन्छ, यहाँको जागिर करारमा छ, थिर थायित्व भएको छैन भनेदेखि यहाँलाई त्यो जागिर थिर गर्ने, थायी गर्ने त्यो ग्रहको गोचरले यहाँलाई राम्रो बनाउँछ। यहाँ रुग्ण हुनुहुन्छ, यानि हजुर बिमारी धेरै हुनुहुन्छ, हजुरको स्वास्थ्यमा अनेक प्रकारका श्वास प्रश्वासको, नसा सम्बन्धी, उदर सम्बन्धी, मूत्रालय सम्बन्धी, भगन्दरहरूका रोगहरू भए, मुटु सम्बन्धी रोग भए, चर्म छाला सम्बन्धी रोगहरू भए, नेत्र सम्बन्धी रोग भए, कर्ण सम्बन्धी, कान सम्बन्धी रोग भए, त्यसले यदि हजुरलाई दुःख दिइरहेको छ भनेदेखि यहाँले सूर्यनारायण भगवानको तेजलाई आफ्नो आँखाले त्यो रोशनीलाई हेर्दै तामाका लोटामा यदि त्यो जलमा गुलाल अबिर राखेर, एउटा पुष्प राखेर, जवान तिलान राखेर, चन्दन राखेर यहाँले भुवन भास्कर प्रभु परमात्मा भगवानलाई अर्घ निवेदन गर्नुहुन्छ, जल टक्र्याउनुहुन्छ भनेदेखि यहाँका सम्पूर्ण शरीरमा भएका रोगहरू टाढा भएर जाँदछ। त्यस कारणले प्रत्येक व्यक्तिले सातवटा भन्दा हाम्रा बार छैनन्। हाम्रो जन्म पनि 7 बारभित्रै हुन्छ र मृत्यु पनि हाम्रो 7 बारभित्रै हुन्छ। त्यस कारणले आइतबारदेखि लिएर शनिबारसम्म, शनिबारदेखि लिएर आइतबारसम्म यो सदा सर्वदा घुमिरहन्छ र जति विश्वमा मनुष्यहरू जन्मनुहुन्छ, महापुरुषहरू प्राकट्य हुनुहुन्छ, उहाँहरू पनि यही तिथि, बार, नक्षत्र, यही सूर्य सिद्धान्तलाई नै आधार पारेर उहाँहरूको जन्म भएको छ। हिजो जन्मदाखेरि व्यक्ति केही पनि जान्दैन। जब कर्म गर्छ, जन्मना जायते शूद्रो कर्मणा द्विज उच्यते। जब त्यो व्यक्तिले द्विज भनेको चरो, त्यसको पहिला अन्डा हुन्छ, अनि पछि त्यो अन्डा फुटिसकेपछि फेरि त्यो चरो हुन्छ। त्यसै कारणले मानवको पनि जन्मदाखेरि शूद्र रूप हुन्छ, उसले केही पनि जानेको हुँदैन। अनि कर्म गरिसकेपछि मात्रै अनि द्विजत्वमा ऊ प्राप्त हुन्छ। र त्यस कारणले हाम्रो रीति रिवाज, संस्कार, परम्परालाई यदि हामीले अवहेलना गरेर यो केही पनि छैन संसार भन्ने त्यस्तो नीच भावना राखेर ज्योतिष शास्त्र जस्तो पवित्र शास्त्र, जुन वैज्ञानिकहरू अहिले जति जति ठुला वैज्ञानिकहरू हुनुभयो, डाक्टर हुनुभयो, इन्जिनियर हुनुभयो, पाइलट हुनुभयो, उहाँहरूले यही शास्त्र ज्योतिष शास्त्रलाई, यही वेदलाई, यही पुराणहरूलाई अवलोकन गरेर यसैको मार्ग पछ्याउँदै पछ्याउँदै आज उहाँहरू ठुला ठुला वैज्ञानिक बन्नुभएको छ। यो प्रकृतिले माटो दिएको छ, माटाको ढुङ्गा बनाउने वैज्ञानिक हुनुहुन्छ, माटाको ढुङ्गाबाट सुन बनाउने वैज्ञानिक हुनुहुन्छ, तर माटो बनाउने वैज्ञानिक आजसम्म यो धरतीले जन्माएको पनि छैन र भोलिका दिनमा जन्माउनु पनि छैन। यो ध्रुव सत्य कुरा हो। त्यस कारणले त्यतिखेरका पनि पुष्प विमानहरू थिए। त्यही पुष्प विमानका आधारमा आज ठुला ठुला वायु यन्त्रहरू, गाडी रेलहरू यो बनाउनु भएको छ। यहाँहरूले ठुलो पौरख गर्नुभएको छ। यहाँहरू ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, सन्त हुनुहुन्छ, महात्मा हुनुहुन्छ। यहाँहरूलाई सानो भनेको होइन, तर यहाँको शिक्षा भनेको संस्कृतबाटै जननी सुरुवात भयो र यहाँहरूले यही वेद, भागवत, पुराण, ज्योतिषबाटै नै सम्पूर्ण कुरा प्राप्त गर्नुभएका कारणले हामीले यो भाषालाई पनि, यो रीतिलाई पनि र यो रिवाजलाई पनि कहिल्यै पनि हामीले नकारात्मक हुँदैन र हामीले छोड्नु हुँदैन। यसैबाट हाम्रो कल्याण हुन्छ। यो हाम्रो कल्याण हुनु भनेकै जगतको कल्याण हो। र ज्योतिषशास्त्रले सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामये, सर्वे भद्राणि मा कश्चित्, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हेरिसो त, सबैको जय होस्, सबैमा सद्भावना होस्, सबैमा प्रेम होस्, सधैँ सबैमा भाइचारा होस् भन्ने यस्तो सिद्धान्त ज्योतिषशास्त्र अन्तर्गत पाइन्छ र यसको श्रवण गरेर, मनन गरेर यसका बाटाहरू अँगाल्दै जानुभयो भने यहाँको इच्छा आकाङ्क्षा पुरा हुन्छ भन्दै यस कार्यक्रमबाट म बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।